ख्रीष्टमा हुनुको बुद्धि। अब फर्केर पहिलो कोरिन्थीमा जानुहोस् र दोस्रो अध्यायको छैटौँ पद पढ्नुहोस्। तपाईँले परमेश्वरको बुद्धिलाई अझै स्पष्ट रूपमा बुझ्नुहुनेछ। पहिलो कोरिन्थी 2 अध्याय 6 र 7, मोफेटस अङ्ग्रेजी अनुवाद। हामी परिपक्व मानिसहरूका बीचमा बुद्धिको कुरा गर्छौँ। त्यो बुद्धि यस संसारको होइन, न त यस संसारलाई शासन गर्ने अधिकारबाट हटाइएका ती शक्तिहरूको नै हो। हामी त आत्मिक रहस्यले भरिएको परमेश्वरको बुद्धिको कुरा गर्छौँ, जुन हाम्रो महिमाका लागि परमेश्वरले अनादिकालदेखि नै हुकुम गर्नुभएको थियो। आत्मिक रूपमा वचनमा परिपक्व भएकोले देख्ने बुझ्ने परमेश्वरको त्यो बुद्धि हो। बुद्धि के हो? विश्वास गर्नेहरूका निम्ति ख्रीष्टमा परमेश्वरले पहिला नै तयार गरेर राख्नुभएको उत्तराधिकारको ज्ञान नै परमेश्वरको त्यो बुद्धि हो। हो, यो ख्रीष्टमा म एक हुँ भनेर चिन्ने बुद्धि हो। विश्वासीहरूले भूतात्मा विरुद्ध केवल कलवरीको क्रुसमा पहिला नै पुरा गरिएको काममा खडा हुनु आवश्यक छ। प्रभु येशू ख्रीष्टले हाम्रा लागि पहिला नै हासिल गर्नुभएको विजयमा उभिनु आवश्यक छ। यदि विश्वासीहरूले ख्रीष्ट येशूमा पहिले नै पराजित भइसकेको शैतान विरुद्ध अधिकारसहित खडा हुनु सुरु गरे भने यसले उनीहरूका धेरैजसो समस्याहरू स्वतः समाधान गर्नेछ। राम्रो अभिप्राय भएका धेरै विश्वासीहरू पनि दुष्टलाई जित्नका लागि हामीले केही गर्नुपर्छ भन्ने सोचाइका कारण समस्यामा परेका छन्। उनीहरू मैले जसरी भए पनि शैतान विरुद्ध लडेर त्यसलाई जित्नै पर्छ भन्ने मानसिकताले भरिएका जस्ता देखिन्छन्। पहिलो कोरिन्थी 6 2 अध्याय त्यसको 6 पद अनुसार विश्वासीहरू यो समस्यामा पर्नुको एउटा कारण उनीहरू परमेश्वरको वचनमा परिपक्व नहुनु हो। हामी परिपक्व मानिसहरूका बीचमा बुद्धिको कुरा गर्छौँ। पवित्र शास्त्रले भनेको छ, आफ्नै सामर्थ्य र बलमा शैतान विरुद्ध कुस्ती खेलिरहेका पहिला नै पराजित भइसकेको शत्रुलाई हराउन खोजिरहेका विश्वासीहरू वचनमा परिपक्व भइसकेको छैनन् वा वचनमा पूर्ण बढिसकेका छैनन्। यो कुरा मैले भनेको होइन, बाइबलले भनेको हो। तापनि परिपक्व भएकाहरूको बीचमा बुद्धिको प्रचार गर्छौँ, तर यस युगको बुद्धि होइन, यो निश्चय नै बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्छौँ, जो युग युग अघि हाम्रो महिमाका निम्ति परमेश्वरले नियुक्त गरिदिनु भएको थियो। परमेश्वरको बुद्धि उहाँको वचनको बुद्धि हो। तपाईँको छुटकारामा तपाईँका लागि परमेश्वरले के के उपलब्ध गराइदिनु भएको छ भनेर जान्नका लागि तपाईँले परमेश्वरको वचन अथवा परमेश्वरको बुद्धिद्वारा आफ्नो मनको नवीकरण गर्नुपर्ने हुन्छ। यसले तपाईँलाई आफू ख्रीष्टमा हुनुको ज्ञानमा परिपक्व बनाउँछ। जब विश्वासीहरूको समझका आँखा प्रज्वलित हुन्छन्, तब उनीहरूले छुटकाराको पूर्ण योजना कस्तो रहेछ भनी थाहा पाउनेछन्। अहिले पनि शैतान विरुद्ध लडाईँ गरिरहेका मानिसहरूका समझका आँखा खोलिएका छैनन्। यसकारण उनीहरूले परमेश्वरको बुद्धि देख्न सकेका छैनन्। तर जब तपाईँ वचनमा परिपक्व बन्नुहुन्छ र तपाईँसँग परमेश्वरको बुद्धि हुन्छ अथवा बाइबलको विवेक हुन्छ, तब तपाईँले शैतान तथा त्यसका दूतगणहरूलाई पहिला नै पराजित भइसकेका देख्नुहुन्छ, सत्ताबाट च्युत गरिएको देख्नुहुन्छ। त्यसै गरी तपाईँले आफूलाई ख्रीष्ट येशूमा जयवन्त देख्नुहुनेछ। तर तपाईँले परमेश्वरको वचनको साथमा सशक्त भएर शैतान विरुद्ध खडा हुनुपर्छ, किनभने यसका युक्ति चालहरू ज्यादै धूर्त र छली हुन्छन्। पहिला पनि शैतानसँग तपाईँमाथि शक्ति तथा अधिकार छ भनी तपाईँले विश्वास गर्नुभयो भएको होस् भनी शैतानले तपाईँलाई अन्धो तुल्याएको थियो, अन्धो तुल्याउने प्रयास गर्नेछ। परमेश्वरको वचन र उहाँले भन्नुभएका अन्य कुरामाथि विश्वास तथा शङ्का ल्याइदिएर शैतानले तपाईँलाई परमेश्वरको वचनमाथिको विश्वासको क्षेत्रमा बाहिर ल्याउने प्रयास गर्छ। यसैले त शैतान विरुद्धको लडाईँ अरू केही नभएर विश्वासको लडाईँ हो। परमेश्वर तथा उहाँको वचनमाथिको विश्वास। हाम्रो लडाईँ पहिला नै पराजित भइसकेको शत्रुलाई पराजित गर्ने लडाईँ होइन। धेरै विश्वासीहरूसँग दुष्ट आत्माको समस्या हुनुको कारण के हो भने उनीहरू सधैँ आफ्नै सामर्थ्यमा दुष्ट आत्मालाई जित्न खोजिरहेका हुन्छन्। प्रभु येशूले शैतानलाई पहिला नै हराइसक्नु भएको छ भन्ने वचनको सत्यतामा क्रियाशील हुनुको साटो शैतानलाई आफै हराउन खोज्छन्। त्यसको अर्थ उनीहरू वचनमा हिँड्नेहरू होइनन्। उनीहरू त यसो भन्छन्, आओ हामी शैतान विरुद्ध युद्धको घोषणा गरौँ। अनि यसरी उनीहरू शैतान विरुद्ध कुनै प्रकारको युद्ध जारी राख्न चाहन्छन्। तर शैतान च्युत भइसकेको कुरा जब तपाईले थाहा पाउनुहुन्छ, तब तपाईले जान्नुहुन्छ कि तपाई शैतान विरुद्ध पहिला नै युद्धको घोषणा भइसकेको थियो र येशू ख्रीष्टले उक्त युद्धमा विजय हासिल गर्नुभएको छ। येशू ख्रीष्ट विजेता भई उठाइनुभयो। अन्त शैतान विरुद्धको प्रभु येशूको विजयमा तपाई केवल ख्रीष्टसँगै सर्वोच्चमा रहेको आफ्नै स्थान ग्रहण गर्नुहोस्। यदि शैतान र त्यसका दूतगणहरू च्युत गरिएका हुन् भने किन आज अन्धकारको शासकले धेरै विश्वासीहरूमाथि शासन गरिरहेको छ त? जवाब एउटै छ, कि त विश्वासीहरूले ख्रीष्टमा प्राप्त आफ्नो अधिकार जानेका छैनन्, कि ख्रीष्टमा प्राप्त अधिकारको अभ्यास गरिरहेका छैनन्। यो दुईटामा एउटा पक्कै हुनुपर्छ। निश्चय नै उद्धार नपाएका मानिसहरूमाथि संसारमा शैतानले निरन्तर शासन गरिरहनेछ, किनभने उनीहरूलाई कुनै उत्तम कुराको ज्ञान छैन। तर यदि विश्वासीहरूले ती उद्धार नपाएका मानिसहरूलाई सुसमाचार सुनाउने हो भने ती मानिसहरूले उद्धार पाउनेछन् र शैतानको प्रभुत्वबाट बाहिर निस्किआउनेछन्। मण्डलीले हरेक प्राणीलाई सुसमाचार प्रचार गर्नुपर्छ र उनीहरू अब उपरान्त शैतानको प्रभुत्वमा वा दासत्वमा रहनु पर्दैन भनी खुसीको खबर सुनाउनुपर्छ। हामी शैतान विरुद्ध युद्ध छेड्ने तरिका यही हो। युद्ध छेड्ने तरिका यही हो। जब मानिसहरूले येशू ख्रीष्टको सुसमाचारलाई पक्रन्छन् र उनीहरूको नयाँ जन्म हुन्छ, तबदेखि शैतानले उनीहरूमाथि राज्य गर्न सक्दैन। यसरी नै विश्वासीहरूले शैतानको राज्यलाई शून्यतामा ल्याउनुपर्छ। प्रभु येशूको नाममा भएको अधिकार। हाम्रो महिमित उत्तराधिकार र अन्धकारको शक्तिमा भएको हाम्रो अधिकारको साँचो प्रभु येशूको नाउँ हो। येशू ख्रीष्टको नाउँमा विश्वासीहरूसँग शैतानमाथिको अधिकार छ। तिनीहरूले आफ्नै नाउँमा होइन, तर मलाई लाग्छ पूर्ण सुसमाचारीय विश्वासीहरूले पनि प्रभु येशूको नाउँलाई शैतान तथा दुष्ट सेनाहरूलाई रोक्ने जादुको छडी वा तान्त्रिक कौशल प्रयोग गरे जसरी प्रयोग गर्नुपर्छ भन्ने झैँ ठान्छन्। त्यो नाउँको कारण आफूले प्राप्त गरेको अथाह अधिकारलाई विश्वासीहरूले वास्तवमा बुझ्न सकेका छैनन्। प्रभु येशूसँग भएका सारा सामर्थ्य तथा अधिकार उहाँको नाउँमा सङ्ग्रहित गरिएको छ। विश्वासीहरूलाई उहाँको नाउँ प्रयोग गर्ने अधिकार दिएको छ। यूहन्नाको पुस्तक 14 अध्याय 13 र 14 खण्ड। हामी जान्दछौँ प्रार्थनामा प्रभु येशूको नाउँ प्रयोग गर्ने अधिकार हामीलाई दिएको छ, किनभने प्रभु येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। यूहन्ना 16 अध्याय त्यसको 23 पद। परमेश्वरको वचन अनुसार प्रार्थना गर्नु पृथ्वीमा विश्वासीहरूले ख्रीष्टमा आफूले पाएको अधिकार प्रयोग गर्ने एउटा तरिका हो। प्रभु येशूले विश्वासीहरूलाई यो पनि भन्नुभयो, मेरो नाउँमा तिनीहरूले विश्वासीहरूले भूतहरू धपाउनेछन्। मर्कुस 16 अध्याय त्यसको 17 पद। त्यसकारण हामीसँग प्रभु येशूको नाउँ शैतानमाथि अधिकार छ। हामीसँग प्रभु येशूको नाउँमा शैतानमाथि अधिकार छ। फिलिप्पीको पुस्तक 2 अध्याय त्यसको 9 र 10। त्यसकारण परमेश्वरले हामीलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। प्रभु येशूको नाउँमा तीनवटै लोकहरू स्वर्ग, पृथ्वी र नरकमा अधिकार छ। प्रभु येशूको नाउँको त्यो अधिकार शैतानले चिन्दछ। त्यो आफूमा आफू झुक्नुपर्छ भन्ने कुरा शैतानलाई थाहा छ र त्यो नाउँका कारण ख्रीष्टमा तपाईसँग अधिकार छ भन्ने कुरा पनि शैतानले जान्दछ। तर तपाईले आफ्नो अधिकारको पहिचान गर्नै पर्छ, त्यसको प्रयोग गर्नै पर्छ। हो, तपाई शैतान विरुद्ध येशूको नाउँमा खडा हुनै पर्छ। ख्रीष्टमा सम्पूर्ण आत्मिक आशिषद्वारा आशिषमय। शैतानमाथिको अधिकार परमेश्वरका हरेक सन्तानको साँचो सम्पत्ति हो। यो हामी हरेकको स्वामित्वमा पर्छ र यो ख्रीष्टका सन्तानहरूले प्राप्त गरेको आत्मिक अधिकारको एक भाग हो। एफिसी 1 अध्याय त्यसको 3 पद। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। छुटकाराको आफ्नो महान काममा प्रभु येशूले जे जति गर्नुभयो, शैतानमाथिको आफ्नो विजेताद्वारा उहाँले खरिद गरी सुरक्षित गर्नुभएका कुरा ती सबै उहाँले आफ्ना देहका लागि गर्नुभएको हो, तपाईँ र मेरा लागि गर्नुभएको हो। प्रभु येशूको विजय हरेक विश्वासीको विजय हो। हामी सम्पूर्ण आशिषहरूले आशिषमय भएका कारण यसैमा शैतानमाथिको विजय र अधिकार पनि समावेश गरिएको छ। अन्यथा यो सबै आत्मिक आशिष हुने थिएन। अमेरिकन स्ट्यान्डर्ड बाइबल संस्करणमा लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यका हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषमय पार्नुभएको छ। यसमा शैतान र यसका सबै दूतगणहरूमाथिको तपाईको विजय पनि समावेश गरिएको छ। अर्को शब्दमा ख्रीष्टमा प्रत्येक आत्मिक आशिष अब तपाईको हो। सबै आत्मिक आशिष प्राप्त गर्न तपाईले काम गर्नु पर्दैन, सङ्घर्ष गर्नु पर्दैन, न त भूतात्मा विरुद्ध युद्ध नै गर्नुपर्छ। परमेश्वरको वचनमा विश्वास गरेर आफूले प्राप्त गरेको अधिकारलाई आत्मसात गर्नुभयो भने यी सबै तपाईकै हुन्। यद्यपि यी सबै आशिष तथा अधिकारहरू हामी ख्रीष्टमा भएका कारणले मात्र हामीले प्राप्त गरेका हौँ। केही मानिसहरूले यसो भनेको तपाईले सुन्नुभएको छ, तर फलानु व्यक्तिले मैले भन्दा धेरै आशिष पाएको छ। हामी कुनै मानिसलाई हेर्छौँ अनि उनीहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको ठान्छौँ, तर यस्तो कुरा तपाईले वचनमा कहीँ पनि पाउन सक्नुहुन्न। परमेश्वर पक्षपात गर्नुहुन्न। शैतानमाथिको आफ्नो अधिकार लगायतका आशिषमा आनन्द मनाउने मानिसहरूले केवल ख्रीष्टमा आफूले पाएका कुरालाई अन्य मानिसहरूको तुलनामा बढी प्रयोग गर्न जानेका हुन्छन्। ख्रीष्टमा आफूले पाएको अधिकार र आशिषको बारेमा तपाईलाई ज्ञान छैन भने तपाईले ती कुनै पनि कुराको लाभ लिन सक्नुहुन्न। ख्रीष्टको देहका हामी सबैजना ख्रीष्टमा सबै वा हरेक आत्मिक आशिषले भरिपूर्ण छौँ। त्यसैले कसैले पनि कुनाको वा कदम दर्जाको आशिष पाएको छैन। शैतानमाथि हामीले प्राप्त गरेको अधिकारमा पनि ख्रीष्टको देहका सम्पूर्ण अङ्गहरूको बराबर हक छ। ख्रीष्टको देहको सबैभन्दा सानो देखिने अङ्गले पनि ख्रीष्टमा आफ्नो नयाँ परिचयका कारण निर्भरीय भूत आत्मा तथा दुष्ट आत्मा तथा शैतानको सामना गर्न सक्छ। हो, ख्रीष्टको देहमा कुनै पनि अङ्गले धेरै वा थोरै अधिकार तथा आशिष प्राप्त गरेको छैन। यो दुःखलाग्दो कुरा हो कि ख्रीष्टको शरीरका सबै अङ्गहरूले आफूसँग भएको कुराको लाभ उठाएका छैनन्। विश्वासीहरूले जाने पनि नजाने पनि शैतानमाथिको अधिकार उनीसँग छ, तर आफूले नजानेको कुराको लाभ मानिसहरूले हासिल गर्न सक्दैन, त्यसको अभ्यास पनि गर्न सक्दैन। व्यवहारमा लागू गरिएको सत्यताले मात्र तपाईलाई स्वतन्त्र पार्छ। तपाईको समझको आँखा प्रज्वलित हुनु आवश्यक छ ताकि ख्रीष्टमा आफूले प्राप्त गरेको उत्तराधिकार तपाईले जान्नुहुनेछ अनि त्यस ज्ञानलाई व्यवहारमा उतारेर लाभ हासिल गर्न सक्नुहुनेछ। अर्को शब्दमा आफूले प्राप्त गरेको कुरा तपाईलाई थाहा हुन सक्छ, तर तपाई त्यसअनुसार नचल्न सक्नुहुन्छ।
वचनले के भनेको छ भनी तपाईलाई थाहा हुन सक्छ, तर तपाई उक्त वचन अनुसार चल्ने व्यक्ति नहुन सक्नुहुन्छ। तपाईसँग आशिष, अधिकार, अवसर आदि हुन सक्छन्, तर त्यसको बारेमा तपाईले जान्नु भएन भने वा तपाईसँग ज्ञान छैन भने तपाईले त्यसलाई व्यवहारमा उतार्न सक्नुहुन्न, अथवा आफूले जानेको ज्ञानमा तपाई चल्नु भएन भने र आफूलाई दिएको कुरालाई अभ्यास गरेर स्थापित गर्नु भएन भने त्यसले तपाईलाई कुनै लाभ दिने छैन। कानुनी रूपमा त्यो तपाईकै आफ्नै भए तापनि त्यो तपाईका निम्ति वास्तविक बन्ने छैन। त्यसैले ख्रीष्टमा आफूले प्राप्त गरेको उत्तराधिकार तपाईले जान्नु आवश्यक छ, तर आफ्ना आशिष तथा अधिकारको ज्ञान हुनु मात्र पर्याप्त छैन। व्यवहारमा लागू गरिएको ज्ञानले मात्र प्रतिफल दिन्छ। ख्रीष्टमा आफूले प्राप्त गरेको अधिकार ख्रीष्टका सन्तानले जानेको शैतान चाहँदैन। परमेश्वरका सन्तानलाई पराजित गर्नका लागि शैतानले प्रयोग गर्न प्रयास गर्ने क्षेत्रमध्ये यो एउटा हो। जब परमेश्वरका सन्तानले आफ्नो अधिकार तथा आशिष के हो भनी जान्छन्, तब उनीहरूले आफूमाथि राज्य गर्नेछन् भनी शैतानलाई थाहा छ। त्यसैकारण यो ज्ञानलाई अस्पष्ट वा धमिलो बनाएर शैतानले मानिसहरूको समझको आँखालाई अन्धो तुल्याउन चाहन्छ। यसरी यो अत्यावश्यक ज्ञानलाई विश्वासीहरूबाट टाढा राख्न चाहन्छ। तर यदि परमेश्वरको सन्तानले सत्य जान्यो भने र त्यो सत्यलाई व्यवहारमा लागू गर्यो भने ऊ शैतानको प्रभुत्वमा रहने छैन। यूहन्नाको पुस्तक 8 अध्याय त्यसको 32 पद, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ, सत्य वचन के हो सो तिमीहरूले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले हामीलाई स्वतन्त्र तुल्याउनु अघि हामीहरूले सत्य वचन जान्नु आवश्यक छ। उपरोक्त पदले भनेको कुरा यही हो। ख्रीष्टमा म को हुँ भनेर परमेश्वरको वचनको सत्यता जानिसकेपछि जब तपाईँले त्यस सत्यतामा कदम चाल्नुहुन्छ तब तपाईँ स्वतन्त्र हुनुहुनेछ। यस, तपाईँ स्वतन्त्र हुनुहुनेछ। त्यो सत्य, त्यो अत्यन्त महत्त्वपूर्ण छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। म यसलाई अलि भिन्न तरिकाले भन्छु ताकि तपाईँले यसको तात्पर्य पक्रन सक्नुहोस्। फर्स्ट, वचनले तपाईँलाई स्वतन्त्र पार्नु अघि तपाईँले वचन जान्नै पर्छ। सेकेन्ड, त्यसपछि आफूले जानेको वचनलाई व्यवहारमा लागू गर्नुपर्छ। अनि थर्ड, अनि आफूले जानेर लागू गरिएको वचनको सत्यताले तपाईँलाई स्वतन्त्र गर्नेछ। जब तपाईँ आफूले जानेको वचनमा हिँड्न सुरु गर्नुहुन्छ, तपाईँले हरेक परिस्थितिमा शैतानका शक्ति विरुद्ध विजय हासिल गर्नुहुनेछ। दोस्रो कोरिन्थी 2 अध्याय त्यसको 14 पदले भन्छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। हामीलाई परमेश्वरले जीवनको हरेक परिस्थितिमा विजयको प्रतिज्ञा गर्नुभएको छ। त्यसैले कष्ट तथा परीक्षाले तपाईलाई जित्नु हुँदैन। माथिको पदमा यसो भनेको छैन, परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा कहिलेकाहीँ शैतान तथा परिस्थितिहरूमाथि विजयमा डोर्याउनुहुन्छ, किनभने प्रभु येशूले ती सबै दुष्ट शक्तिहरूमाथि विजय प्राप्त गर्नुभयो अनि तपाईँ उहाँमा हुनुभएकाले उहाँको विजय तपाईँको विजय हो। कोरिन्थी 2 अध्यायको 14 पद, तर परमेश्वरलाई धन्यवाद भएको होस् जसले मलाई श्रृङ्खलाबद्ध तरिकाले एकपछि अर्को गर्दै आफ्नो विजयमा डोर्याउनुहुन्छ, ताकि आफ्नो शत्रु शैतान तथा भूत आत्मा लगायत त्यसका दूतगणहरू विरुद्धको ख्रीष्टको विजेतामा म उत्सव मनाउन सकौँ। यो कोनियर अङ्ग्रेजी संस्करणको अनुवाद हो। यस तथ्यको आधारमा शैतान र त्यसका कामहरूप्रति हाम्रो धारणा कस्तो हुनुपर्छ? डरले लुरुक्क परी थरथर काम्ने खोला खालको हो? होइन। हामीलाई प्रेम गर्नेद्वारा हामी विजेताहरूभन्दा अझ बढीका छौँ। रोमी 8 अध्याय त्यसको 37 पदमा ख्रीष्टको देह भएका कारण हामीले पृथ्वीमा प्रभु येशूको स्थान लिइरहेका छौँ। प्रभु येशू शिर हुनुहुन्छ र हामी उहाँका शरीर हौँ। जीवनका गतिविधिहरूमा हामी यस पृथ्वीमा प्रभु येशूका लागि काम गरिरहेका छौँ। येशू शत्रुका अधिकार नाश गर्नेवाला हुनुहुन्छ। पृथ्वीमा हामीले शैतानको त्यो पराजयलाई लागू गर्नुपर्छ। आमेन।